कृष्णमाया मेमोरियल हायर सेकेन्डरी स्कुलकी भारप्राप्त शिक्षिका आशा देवी शङ्करको 30 तारिक सितम्बर 2020मा सेवानिवृत्त भएको खबर म हजुरहरूलाई सुनाउन लागिरहेछु। हुन त यो कोभिडको समय भएको हुनाले गर्दा स्कुलहरू बन्द थिए, विद्यार्थीहरूलाई हामीले सामेल गर्न सकेनौँ, साथसाथै बाहिर भएका शिक्षक शिक्षिकाहरू पनि आउन सकेनन्। अनि ठिकै त्यसै 30 तारिककै छेउछाउमा हाम्रा अर्का शिक्षक अफिसकर्मी बद्री छेत्रीज्यूको असामयिक निधनले हामी मर्माहित भयौँ। तसर्थ उहाँको अन्तिम क्रिया सकेपछि मात्रै 8 तारिक सकेको हुनाले 9 तारिकको दिन उहाँको यो कार्यक्रम हामीले राख्यौँ। हुन त हामीले राख्न पर्ने थियो ठिक 30 तारिक। र अब सुन्नुहोस् हाम्रा प्रधान अध्यापकज्यूबाट उहाँको विचार।
दिनुभयो, 7 वर्षसम्म स्कुललाई सम्हालिदिनु भयो, यत्रो डेभलपमेन्ट वर्क गरिदिनु भयो। म आउने अहिले म जुन चाहिँ आइरहेको छु मलाई सजिलो पर्दैछ। म्यामलाई फेरि म पर्सनली एकदमै thanks दिन चाहन्छु म्यामलाई। अनि बेसी मलाई शब्दसित पनि खेल्नु आउँदैन, केमिस्ट्रीको मान्छे भएर होला, प्रबोधले त्यही माथि कमर्स पुरा सिकाउँदैछ अहिले, सिक्दै जान्छ होला, यो पनि बोल्नु पनि एउटा एसेन्सियल पार्टै हो। अनि म बेसी टाइम लिँदिनँ। अनि म्यामलाई यही कामना गर्दैछु, तपाईँको आउने जुन चाहिँ दिनहरू छ स्कुललाई नवीन सरले भनेको जस्तो आइरहनुहोस्, तपाईँलाई देख्नु पाइरहँ। बिचबिचमा के के कार्यक्रम हुँदाखेरि हामी स्योर तपाईँलाई बोलाउँछु, तपाईँ आइरहनुहोस्। तपाईँको फ्युचर डेजहरू एकदमै हेल्दी प्रस्पेरिटी भइरहोस् तपाईँकोमा। अनि यो एउटा अफिसियली फेयरवेल मात्रै हो, अनअफिसियली will be associated Dhruv सरले भनेको जस्तो जबसम्म पर्मानेन्टली हामी माथि जाँदैन तबसम्म हामी एसोसिएट भइ नै रहन्छौँ। हामीले 30 तारिकै सोचेको थियौँ म्यामको जुन दिन अफिसियली लास्ट डे हो त्यही दिन, तर अनफर्चुनेटली एउटा अप्रिय घटना नै भनौँ, बद्रीदाले छोडेर जानुभयो, त्यसै कारण पोस्टपोन गर्नु पर्यो। म बेसी टाइम दिँदिनँ, हुनु त अब मास्क पनि लाउनै पर्ने हो, सोसियल डिस्टेन्सिङको नर्म्स पनि फलो गर्नै पर्ने हो। म त अझै रेड जोनमा छु, अब वाइफ नै मेडिकलको आइसोलेसन ड्युटी गर्दैछ, टाढै बसेको।
ओहो,
अच्छा, मैले चाहिँ अस्ति के सोचेको भनेदेखि म्याम आउनु हुँदैन नै भन्ने सुनेको थिएँ मैले कता कता फेयरवेल लिनु आउनु हुँदैन।
यसरी नै हामी जति पनि भेला भएका थियौँ उहाँहरू सबै मिलेर आशादेवी शङ्करज्यूको यो
मैले सोचेँ अब हुनसक्छ maybe because of COVID and all, तर मैले उहाँलाई रिक्वेस्ट गरेँ अनि म्यामले मानि दिनुभयो। म त्यसको लागि म्यामलाई अझै thank you भन्न चाहन्छु स्कुलको तर्फबाट।
विदाई समारोह पालन गर्यौँ।
अनि यसो सोच्दाखेरि म्यामले 38 years 6 months काम गर्नुभएछ। म भन्दाखेरि तपाईँको 16 महिना मात्रै, अझै 16 महिना अगाडि जन्मेको रहेछु म। त्यत्रो लामो एउटा इन्स्टिट्युसनमा बिताउनु, त्यत्रो लामो, अब 38 years is not a matter of joke. 38 years भनेको नियरली 40 नै पक्रिउँ न, 4 डिकेड्स एउटा इन्स्टिट्युसनमा अब यस्तो लगनशीलतासँग काम गर्नु it's a big achievement होइन। अनि अस्ति मैले पनि यसो सोच्दा बस्दाखेरि अब त्यो जुन चाहिँ चेयर छ त्यो अफिसको, हुन त हट सिटै रहेछ त्यो अहिले सोच्दाखेरि त।
स्कुलको इतिहासमा दुईपल्ट बिदाई पाउने व्यक्ति वा टिचर म नै प्रथम होला र तपाईँहरूको न्यानो माया मैले दुईपल्ट नै पाएँ।
अब हामी सुन्नेछौँ आशा गुरुआमालाई।
यसको निम्ति प्रसन्न भाइलाई धेरै धेरै धन्यवाद छ, किनभने यसपालिको बिदाईमा उहाँले मलाई जोड गरेरै बोलाउनु भयो। मैले त होस् नै भनेको थिएँ, तर भाइले आएन भने घरमै आउँछु भन्दाखेरि चाहिँ मलाई आउनु बाध्य भयो हो। मेरो कर्मक्षेत्रमा 38 वर्ष 4 महिना पुरा भएको अवसरमा मलाई बिदा दिने साथीहरू आज उपस्थित जतिजना छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आन्तरिक हृदयबाट भुरी भुरी धन्यवाद छ। जीवनको आधीभन्दा बेसी हिस्सा कति चाँडो बितेछ पत्तै पाइनँ। हुन त प्रारम्भको अन्त निश्चित हुन्छ, तरै पनि अन्त्य गरिन्छ र तपाईँहरू पनि आफ्नो कार्यकाल पुरा गरेर कृष्णमाया स्कुलबाट बिदा भएर जानुहोस् भन्ने शुभकामना एवं शुभेच्छा छ। हुन त मरण स्वेच्छा हुँदैन, यसमा ईश्वरको इच्छा र आदेश सामेल हुन्छ, तरै पनि प्रार्थना गर्न सकिन्छ। वन्दना बहिनी र बद्री भाइले हामीलाई चाँडै नै छोडेर जानुभयो, यसको निम्ति कृष्णमाया स्कुल दुखित छ। साथै हामीले हाम्रा वरिष्ठ शिक्षिका र बद्री भाइलाई गुमाएका छौँ र उहाँहरूको आत्माले शान्ति पाउन्, यस विषयमा पनि म प्रार्थना गर्दछु। कृष्णमायाको यात्रामा केही सुखद र केही दुःखद क्षण रहे तापनि मेरो निम्ति 6 वर्ष 8 महिनाको भारप्राप्त प्रधान अध्यापिकाको कार्यकाल अति नै महत्त्वपूर्ण छ। यस अवधिमा धेरै नै घाम छायाको सामना गर्नु पर्यो। जे होस्, जिम्मेवारी लिएपछि निष्ठापूर्वक निर्वाह गर्नु नै पर्छ। यसर्थ यस अवधिमा मलाई समर्थन गर्ने अनि सहयोग पुर्याउने मेरा सबै साथीहरूलाई धन्यवाद नदिई म सक्दिनँ। र त्यस अवधिमा मलाई स्कुलको कार्य अगाडि बढाउनमा सहयोग पुर्याउने एडमिनिस्ट्रेटर जी हुनुहुन्थ्यो गौतम मण्डल, अनि हालका प्रेसिडेन्ट नान्टुपालज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। नान्टुपाल सरले पनि धेरै नै सहयोग पुर्याउनु भएको छ। र आज म विशेष तपाईँहरूलाई धेर बोल्न चाहन्न, धन्यवाद नै दिन चाहन्छु, किनभने तपाईँहरूले मलाई धेरै सहयोग पुर्याउनु भएको छ। अफिसियल कार्यमा सहयोग पुर्याउनेहरूमा NC Rai, KK sir, SSM, PG अनि एटी, एलएस, पिटी र एसएनडी सरहरूलाई धेरै धन्यवाद छ। एमडिएममा सहयोग पुर्याउने भाइ लोकनाथ सरलाई पनि धन्यवाद छ। उहाँले धेरै कोसिस गरेर एमडिएम हामीले सुरु गर्न सक्यौँ, किनभने यसको हात खुट्टा केही पनि थिएन, केही कागजपत्र पनि थिएन, कहाँबाट सुरु गर्ने भन्दा भाइलाई 10 पल्ट अफिस पठाएँ, म पनि गएँ, अनि अजय सर पनि जाइदिनु भयो। त्यसपछि चाहिँ किन के भयो, त्यसपछि चाहिँ यो कार्य हामीले गर्न सक्यौँ। अनि टिचर सबै साथीहरूले पनि सहयोग गरे र मासु भात खिलाउन पनि नानीहरूलाई सक्यौँ। अब कन्याश्री पनि मेरै पालामा सुरु भएको हो। यसको निम्ति म डिकेडी सरलाई धन्यवाद, एसएसएम, एलएस र सुदीप भाइलाई धेरै धेरै धन्यवाद छ। शिक्षा सिरी र सबै साथीमा एसएनडी र पिटीले धेरै सहयोग पुर्याएका छन्, यसमा उनीहरूलाई धन्यवाद छ। अडिटको कार्यमा मलाई सहयोग सोमनाथले धेरै पुर्याएको छ र उसलाई धन्यवाद छ। आलेसरको 4 वर्षको अडिट भएको थिएन, त्यसको कुनै कागजपत्र थिएन, हिसाब किताब थिएन, केही पनि थिएन, र पनि एडमिनिस्ट्रेटरले सहयोग गर्नुभयो। त्यसपछि एकाउन्टेन्ट राखेर गरिदेऊ, नछोड्नु भनेर त्यो कार्यलाई सोमनाथको साथ लिएर मैले अगाडि बढाएर पुरा गरिदिएँ र आज मेरो पनि सबै अडिट भएको छ। अब प्रसन्न भाइलाई त्यस कार्य अगाडि बढाउनमा सजिलो हुन्छ। अर्को कुरा प्रसन्न भाइले पनि सुनिराख्नु होला, एचएस रिन्युअल 3-4 वर्षदेखि भएको थिएन, त्यसलाई पनि जसो तसो गरेर हामीले मिलाएर त्यो कार्यलाई पनि हामीले रिन्युअल गऱ्यौँ। अब के कस्तो अवस्था छ त्यो भाइले बुझ्नु पर्यो। एकाडेमिकमा साथ दिने मेरा साथीहरू secretary Naveen sir, Ajay sir, Roshni हालमा पनि छन् र सबै मेम्बरहरूलाई धन्यवाद छ। मैले गरेको विकासमूलक कार्यहरूको बारेमा पनि म केही भन्न चाहन्छु। जस्तै म एटी छँदा एमपी इन्द्रजित खुल्लरलाई ल्याएर 2 लाख रुपियाँ स्कुललाई दिलाएको हो र त्यसपछि अहिलेको जुन चाहिँ 6 छ त्यो रुम बनाएका हुन्। र घोष सरसित हामी चन्दा उठाउन कहाँ कहाँ पुग्थ्यौँ त्यो मणि गुरुआमालाई पनि थाहा छ, ध्रुव सरलाई पनि थाहा छ, नवीन सरलाई पनि थाहा छ। र यसरी चन्दा उठाएर हामीले स्कुल खडा गरेको हो। पहिले स्कुलको अवस्था अति नै शोचनीय थियो, अजय सरलाई पुरै थाहा छ, किनभने उहाँहरू सिनियर हुनुहुन्थ्यो त्यति बेला। र एउटा काठको कोठा, सानो सानो कोठा चित्राले बारेको घरमा हामीले पढाउँथ्यौँ।
यहाँपछि अब हामी सुन्नेछौँ हामीले दिएको सम्वर्धना उहाँलाई, उहाँले के कति गर्नुभयो कृष्णमायाको दृष्टिकोणमा।
अध्यक्ष महोदय, हाम्रा प्रधान अध्यापकज्यू र आज सेवानिवृत्त हुनुहुने मेरा मित्र आशा देवी गुरुआमा र सबैजना मेरा कलिगहरूलाई सम्बोधन गर्दै आजको यो कोरोना कालमा पनि हामी यसरी कतिजनासँग बिछोडियौँ, कतिजनासित हामी मिलन भइरहेका छौँ होइन। अनि स्कुलबाट जानु भनेको
सफल भएर जानु हो र आशालाई म सफलताको कामना दिँदै र आउने भविष्यमा फेरि एउटा पत्रकारकै रूपमा हेर्न चाहन्छु र त्यही सिलसिलामा उहाँको यो स्मारिका म यहाँ पठन गरेर हजुरहरू समक्ष सुनाउन लागिरहेको छु। कृष्णमाया मेमोरियल नेपाली उच्चतर माध्यमिक विद्यालय, आश्रमपाडा, सिलगढी। स्मारिका। सेवामा श्रीमती आशा देवी शंकर भट्टराई, भारप्राप्त प्रधान अध्यापिका अब्लिक सहशिक्षिका, कृष्णमाया मेमोरियल नेपाली उच्च विद्यालय, आश्रमपाडा, सिलगढी, जिल्ला दार्जिलिङ। महोदया, यहाँले स्वनामधन्य पिता श्रीमान शिवी शङ्कर अनि माता श्रीमती नन्दीकला शङ्कर परिवारमा जन्म लिई खरसाङको सन्त जोसेफ विद्यालयबाट शिक्षा प्राप्त गरी खरसाङ कलेजबाट बिए पास गरिन्। एनडियुबाट राजनीति शास्त्रमा एमए समाप्त गरिन्। साथै सिलगढी बिएड कलेजबाट बिएड हासिल गरिन् अनि पत्रकारितामा डिप्लोमा पनि गरेकी हुन्। सिलगढीलाई कर्मक्षेत्र बनाई कृष्णमाया मेमोरियल उच्चतर माध्यमिक विद्यालयमा आजीवन शिक्षिका रही अन्त्यमा भारप्राप्त प्रधान अध्यापिकाको भूमिका पालन गर्नुहुँदै विद्यार्थीहरू सँगसँगै विद्यालयलाई पनि उत्कृष्ट सेवा प्रदान गर्नुभई आज यो जागिरबाट सेवानिवृत्त हुनुहुँदैछ। यहाँले विद्यालयलाई 38 वर्ष सेवा प्रदान गरे, सन् 82देखि 2020सम्म। शिक्षण पेसामा रहँदै एक सफल पत्रकारको रूपमा दैनिक पत्रिका सुनचरी अनि आजभोलिमा धेरै वर्ष कार्यरत रहेर नेपाली भाषा उत्थानको पथमा विभिन्न सांस्कृतिक साहित्यिक कार्यहरूमा संलग्न रही समाज निर्माणको महत् कार्यमा योगदान पुर्याउनु भएको यथार्थसित सबै सर्वविदितै छन्। अझ थप अल इन्डिया रेडियो खरसाङको नाट्य कलाकार, सिलगढीमा मञ्चन भएका धेरैवटा नाटकमा प्रधान भूमिकामा थिइन् भने कतिपय फिल्ममा पनि अभिनय गरेकी हुन्। यहाँको कर्तव्यनिष्ठा, बहुप्रतिभा, विद्यालयप्रतिको योगदानलाई सहृदय कदर गर्दै आज मिति 30 सेप्टेम्बर 20 अस्तिको दिन विद्यालयबाट अवकाश ग्रहण गर्नुहुँदा विद्यालय पक्षबाट यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँलाई ससम्वर्धना बिदा गर्दछौँ। भवदीय प्रधान अध्यापक अनि सम्पूर्ण कृष्णमाया परिवार।
तपाईँले प्रदान गर्नु।
मैले नै
यहाँलाई हामी सुस्वास्थ्यको कामना गर्दछौँ अनि दीर्घायुको पनि कामना गर्दछौँ।
अब भाइ।